प्रहरीहरू आफ्नो गस्ती दिइरहेका छन् र उहाँका समर्थकहरूलाई भित्र इन्ट्री हुन पनि दिएको छैन र हामीले यहाँबाट तपाईँहरूलाई देखाइरहेका छौँ, देख्नुहुँदैछ। र सदैव हामीले तपाईँहरूलाई सबैभन्दा पहिला नै तपाईँहरूलाई यस हाम्रो न्युज पेज मार्फत तपाईँहरूलाई सबभन्दा चाँडो खबर पुर्याइरहेका छौँ र जतिसक्दो पोजिटिभ कमेन्ट्स राखिदिने, सक्दो सेयर गरिदिने हामी यहाँबाट विनम्र निवेदन गरिरहेका हुन्छौँ। देख्नुहुँदैछ यहाँनिर केही मात्रामा मोर्चाका समर्थकहरू उभिएका छ गेट बाहिर। यस पोस्टलाई जतिसक्दो सेयर गर्नुहोस् र बजगाईज्यूलाई भित्र हालेपछि उहाँको के कस्तो कारवाही गर्ने हो यसपछि हामीले तपाईँहरूलाई यसरी नै देखाइरहनेछौँ। र अहिले भने हामी तपाईँहरूबाट केही क्षणको निम्ति तपाईँहरू ओझल भन्न गइरहेका छौँ र यस पोस्टलाई जति सेयर गर्नुहोस् र बजगाईज्यूको के कसो खबर हुन्छ हामीलाई पल पलको अपडेट तपाईँहरूलाई गरिरहनेछौँ भन्दै तपाईँहरू अहिलेको निम्ति यस दार्जिलिङ सदर थानाबाट हामी तपाईँहरू भनौँ बिदा लिँदछौँ। नमस्कार दर्शक, यहाँ देख्नुहुँदैछ यहाँ म्युनिसिपालिटीबाट बजगाईज्यूको पुलिसद्वारा पक्राउ भएपछि यहाँबाट मोर्चा एक समर्थकहरूद्वारा बजगाईज्यूलाई लान दिएको छैन र यहाँनिर बाटो छेक्ने काम भइरहेको छ मोर्चा समर्थकहरूद्वारा। र मोर्चा प्रवक्ता बजगाईज्यूलाई भने यो पुलिस गाडीभित्र हालिएको छ र अहिले बाटो रोक्ने काम भइरहेको छ। यहाँनिर तपाईँले एजी न्युजबाट सबैभन्दा पहिला देख्नु भइरहेको छ। र यसको जतिसक्दो जसले अनलाइन फोनहरू चलाइरहेको छ उहाँको हातसम्म पुग्नुको लागि सेयर गरिदिनुहोस् अनि सक्दो पोजिटिभ कमेन्ट्सहरू राखिदिनुहोस् र सँगसँगै हाम्रो एजी न्युज 24लाई पनि लाइक गरिदिनुहोस् भन्ने हामी विनम्र निवेदन गर्दछौँ। यहाँ देख्नुहुँदैछ लाइभ। र अब हामी यहाँ तपाईँहरूलाई बजगाई ज्यूकोतर्फ लगेर जाँदैछौँ। यहाँ देख्नुहुँदैछ बङ्गाल प्रशासनका सबै पुलिसकर्मीहरू, प्रहरीहरू यहाँ आएर उभिएको छ र हामी यहाँबाट बजगाईज्यूलाई देखाइरहेको छौँ, देख्नुहुँदैछ। र हामी यहाँबाट बजगाईज्यूलाई देखाइरहेका छौँ। यहाँभित्र देख्नुहुन्छ बजगाईज्यूलाई पक्रेर राखिरहेको छ भने बाहिर भित्रबाट ग्लासलाई लक गरिरहेको छ, उहाँलाई देखाउनु पनि सकिएको छैन, देख्नुहुँदैछ। र यहाँनिर बाटो रोक्ने काम भइरहेको छ, देख्नुहुँदैछ। देख्नुहुँदैछ यहाँनिर ती गइरहेका छन्, देख्नुहुँदैछ। यहाँबाट सुनिँदैछ यहाँबाट दार्जिलिङ बनाएर अनि लान्छ भन्ने पनि यहाँबाट भित्री खबर सुनिरहेका छौँ। देख्नुहुँदैछ यहाँनिर उहाँको समर्थकहरूले बाटो रोक्ने काम गरिरहेको छ। यहाँभित्र तपाईँले बजगाईज्यूलाई देख्नुहुँदैछ। बजगाईज्यू यहाँभित्र उहाँले पनि भित्र केही आफ्नो वचनहरू राखिरहेको छ। उहाँको समर्थकहरूले भन्दैछ हामी हिँडेर लान्छौँ, उहाँ हिँड्नु सक्छ भनेर उहाँहरूले प्रश्न गरिरहेको छ। तर यहाँ पुलिस प्रशासनले भने उहाँलाई निकल्नु दिएको छैन।
Sir, may I know where you are taking? Like just that much, sir. Just that much. No, we will. I'll stop everyone. We'll. खाना ठीक है। ओ खाना लानको छोड्दो छोड्दो खाना लानको।
देख्नुहुँदैछ यहाँनिर बजगाईज्यूले पनि भन्नुहुँदैछ म हिँडेर जान सक्छु, तर पनि यहाँनिर गाडीमा लगिरहेको छ।
पैदल पैदल सर, पैदल लेके चलिए, हम भी चलेंगे साथ में।
पैदल लानेको लागि उहाँले प्रश्न गरिरहेको छ।
पहाड़ चलेगा।
उहाँ समर्थकहरूले भन्नुहुँदैछ यदि यहाँबाट कहीँ कतै उहाँलाई लगियो भने पहाड जल्नेछ, यहाँनिर अशान्ति छाउनेछ, शान्ति पहाडलाई फेरि अशान्ति गर्ने प्रयास नगरौँ भनेर उहाँहरूले बिन्ती गरिरहेको छ। देख्नुहुँदैछ उहाँहरूलाई भन्नुहुँदैछ कि यहाँनिर प्रशासन भनिरहेको छ। देख्नुहुँदैछ हामीले देखाइरहेको छौँ लाइभ।
आगो बाल्दिन्छ
पहाडमा अब आगो बल्छ भन्ने उहाँहरूको भनाइ छ। देख्नुहुँदैछ यहाँबाट
बङ्गाल पुलिस हाय हाय, बङ्गाल पुलिस हाय हाय, बङ्गाल पुलिस हाय हाय। पुलिसको दमन नीति अब पहाडमा चल्दैन, पुलिसको दमन नीति अब पहाडमा चल्दैन। Bengal police go back,
Bengal police go ब्याकको नाराले आज दार्जिलिङलाई थर्काइरहेको छ भने बजगाईज्यूलाई पुलिस प्रशासनले लगेर थाना पुर्याइरहेको छ र तपाईँलाई हामीले यहाँबाट देखाइरहेका छौँ।
ममता सरकार हाय हाय, ममता सरकार हाय हाय। पुलिसको कालो नीति पहाडमा अब चल्दैन।
देख्नुहुँदैछ यस पोस्टलाई जति सक्दो सेयर गर्नुहोस् अनि पोजिटिभ कमेन्ट्सहरू राख्नुहोस् र हाम्रो एजी न्युज 24लाई पनि लाइक गर्नुहोस्, सँगै हाम्रो एजी न्युज 24 युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। हामी यहाँबाट भनिरहेको छौँ। र अब हामी यहाँबाट सिधा थानातर्फ गइरहेका छौँ र थानाबाट चाहिँ तपाईँहरूलाई लाइभ प्रसारण गर्ने कोसिस गरिरहेका छौँ।
थानामा छैन भने चाहिँ अर्को कुरा हेर्नु। थाना जाउँ न पहिला। थाना जाउँ, थाना जाउँ। के गर्नु? कहाँबाट जानु? यता जाँदा जहाँबाट जाँदा हुन्छ, जहाँबाट जाँदा हुन्छ।
हुन्छ, म बात मार्दैछु, चुप गराउनुहोस्, चुप गराउनुहोस्।
देशको खाँटी नागरिकमाथि अन्याय गर्नु पाउँदैन।